कति निर्दयी र निष्ठुरी आमा, संसार देखाउने बेला, नयाँ जीवन दिने बेला आफ्नै बच्चालाई जन्म दिएर बाँसको झाडीमा लगेर फाल्न सक्ने। यतिसम्म कि गाउँलेहरूले जम्मा भई कसको बच्चा भनेर हल्ला गर्दा पनि भिडमा उभिएर थाहा नभए जस्तो गरेकी। पोखराको बाटुले चौरमा बस्ने उक्त महिला अवैध सम्बन्धका कारण बाटोमै बच्चा जन्माई बाँसघारीमा लगेर फालिन्।
मलाई यति रिस उठ्छ, त्यतिखेर गएर त्यो मान्छेलाई त घाँटी नै न्याकेर मारौँ जस्तो हुन्छ। के गर्नु र अब, आफ्नो मान्छेले नै त्यस्तो भन्ने बाटो बनाइदियो।
हजुरको नाम चाहिँ?
मेरो सरिता मगर हो।
हजुर, भर्खरै यो घटना घटेछ केही दिन अगाडि, आज सायद 3 दिन भयो होला है। उहाँले हजुर
4 दिन भयो कि 3 दिन हो, 4 दिन होला।
4 दिन, अराउन्ड 4 दिन भयो। यहीँ बाँसको घारीमा बच्चा जन्माएर, बाटोमा बच्चा जन्माएर उहाँले बाँसको घारीमा फ्यालेर जानुभएछ। एकजना आमा अहिले चाहिँ प्रहरीकै निगरानीमा हुनुहुन्छ उहाँ। हजुर चाहिँ को पर्नुभयो उहाँ?
म भाउजू हो।
सँगै बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै?
छुट्टा छुट्टै हो बस्ने। कोठा हेर्नुहोस् न, त्यहाँ भिन्दैछ कोठा, आफै पकाएर खाने, आफै बस्ने, छुट्टै हो बस्ने, सँगै होइन।
के के भएको थियो खासमा अलिकति बताइदिनुहोस् न तपाईँलाई थाहा भए अनुसारको।
मलाई त अरू केही पनि थाहा भएन, उसले यस्तो बच्चा बोकेको छ भन्ने पनि मलाई थाहा भएन। एक्कासी आएर त्यहाँ बच्चा देख्दाखेरि पनि मलाई अझै पनि मेरै नन्दले फालेको हो भन्ने पनि थाहा भएन। अझै हामीसँगै ठाउँ ठाउँमै हिँडिराखेको थियो, कसरी उसले बच्चा पाएर पनि फाल्यो भन्ने विश्वास गर्ने। हिँडिराख्नै भएको हो, ऊ उहाँ बच्चा फाल्ने ठाउँमा पनि हेरेर पनि आउनुभएको, अनि कसरी मैले विश्वास गर्ने? त्यही भएर मलाई आफै गएर हेर्नुभएको, हिँडिराख्नु भएको, हामी जस्तो हिँडेको त्यस्तै हिँडिराख्नु भएको।
आफै गएर हेर्नुभयो अरे,
सुत्केरी आमा त्यसरी हिँड्नु सक्छ भन्ने मलाई विश्वास लागेन। म त्यसरी हिँड्न नि सक्ने थिएन, त्यही भएर मलाई त्यस्तो विश्वास लागेन।
तर हुन चाहिँ उहाँकै रहेछ नि त।
उहाँकै पछि गएर बुझ्दाखेरि चाहिँ उहाँकै रहेछ।
अवैध सम्बन्धबाट जन्मिएको बच्चा र त्यसरी उहाँले फाल्नुभयो भन्ने कुरा सुने हो त?
त्यही भएर नै फालेको अरे। अब सोद्धाखेरि किन फाल्यो भन्दा मैले पाल्न नसक्ने भएर केटासँग सम्पर्क नभएको हुनाले फालेको भनेर भन्ने, त्यस्तो भने।
तर अहिले त एकजना केटा समाएको रहेछ।
अहिले समाएको छ अरे, मैले देखेको पनि छैन, तर समाउनु चाहिँ समाएको छ अरे, हामी गएको छैन, देखेको छैन।
उहाँ चाहिँ यहाँ कति समयदेखि बस्नु भएको थियो?
यहाँ बसेको त 1 वर्ष भइसक्यो।
हजुर चाहिँ आफ्नै भाउजू पर्नुभयो हजुर, तपाईँ र श्रीमान बस्नुहुन्छ।
आफ्नै हो।
पहिला चाहिँ त्यस्तो कुनै देख्नु भएन? मतलब प्रेग्नेन्ट हुँदाखेरि त बच्चा मतलब पेट अलिक ठुलो हुन्छ, त्यस्तो देखिन्छ नि।
खै मलाई त्यस्तो वास्ता पनि भएन। अब घरमा श्रीमानै नभएपछि त्यो पेट बढेर यसको बच्चा बस्यो कि भन्ने त्यो शङ्का पनि भएन। घरमा बुढा भए पो बोक्यो कि भनेर एउटा शङ्का पनि हुन्थ्यो, बुढै नहुनेको कसरी शङ्का गर्ने? त्यो मलाई केही पनि थाहा भएन त्यसमा।
भनेको यहाँ बच्चा जन्मिने बेलासम्म पनि तपाईँहरूलाई त्यस्तो सँगै मतलब गेसै थिएन।
केही थाहा थिएन।
जन्मिसकेपछि नि तपाईँहरूलाई अचम्म लाग्यो होला।
अझै जन्मिसकेर पनि मैले बिहानभरिसम्म पनि त्यो विश्वासै गरेको थिएन, अझ दिनभरिसम्म विश्वास पनि गरेको थिएन उसकै हो भनेर। यहाँबाट लगिसक्दा पनि मैले विश्वास गरेको थिएन, त्यत्तिकै चेक जाँचको लागि लानुभएको होला भन्ने मात्रै मनले भनिरहेको थियो, त्यो विश्वास लागेको थिएन कि।
कति बेला विश्वास लाग्यो?
म एकैचोटि बेलुका गएर हस्पिटलमा भेटेपछि बल्ल विश्वास लाग्यो, हो रहेछ।
बच्चा पनि देख्नुभयो?
बच्चा उहाँ त देखेन, यहीँ देखेको।
उहाँ चाहिँ हस्पिटलमा चाहिँ आमासँग देख्नुभयो कि?
अह थिएन, भिन्दै नै राखेको।
हजुर, 1 वर्ष भयो यहाँ। हजुरको घर चाहिँ कहाँ?
हाम्रो उदयपुर हो।
उदयपुर।
उदयपुर।
अनि उहाँको चाहिँ श्रीमानसँग छुटेर आउनुभयो भन्ने हामीले थाहा पाएको थियौँ, के हो खासमा उहाँको बारेमा अलिकति बताइदिनुहोस्।
अब के भएर छुट्यो कसो भएर त्यो त हामीलाई केही पनि थाहा छैन, हामीले बोलाएर आएको पनि होइन, एक्कासी आफै आउनुभएको हो। यहाँ पोखरामा आउँदाखेरि पनि अब उहाँ बुढाले चाहिँ अर्कै बिहा गरेर बस्नु भएर अनि अब यतै काम गरी खान्छु भनेर आउनुभएको।
अहिले चाहिँ काम गर्नुभएको थिएन उहाँले?
3-4 महिना कति, 4 महिना 5 महिना कति भयो गर्नुभएको छैन।
कोठा चाहिँ तपाईँहरूले नै खोजिदिनु भयो कि तपाईँ सँगै रहेछ?
होइन, बहिनी बस्थ्यो पहिले यहाँ, अनि बहिनीको कोठामा चाहिँ आफू बसेको, हामीले खोजेको पनि होइन।
हजुर श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
हामी के गर्ने र, यस्तै मिस्त्री गर्ने, ज्यामी गर्ने, त्यही त हो नि।
उहाँले पनि ज्यामी कामै गर्नुभएको थियो।
त्यही हो, ज्यामी कामै हो।
2-3 महिनादेखि काम छोडेदेखि मोटाएको भन्ने कुरा सुनेको।
मोटाएर अब पेट लाग्यो, अब मोटाएपछि पेटै लाग्छ, त्यही भएर मोटाएर पेट लाग्यो भन्ने भयो। त्यस्तो त्यो बच्चा बोक्यो भन्ने थाहै भएन हामीलाई।
तर त्यसरी बच्चा जन्माएर त्यहाँ फाल्नु त एकदमै नराम्रो भएन रे।
भयो नि त, अब के गर्नु, नराम्रो भएर हामीले अराएको होइन, सिकाएको होइन, मलाई थाहा पनि भएन। अब नराम्रो त यतिसम्म नराम्रो त हामीलाई भएको छ नि, अब भएर के गर्नु त नि।
तपाईँहरूलाई सम्म नराम्रो,
हामीलाई यति नराम्रो गर्छ यहाँको छिमेकीले धरी तिमीहरू दाइ भाउजूले लुकाएको छुपाएको भन्ने छ। किन लुकाउँथ्यो र? त्यसरी लुकाउने छुपाउने भएदेखि यहाँबाट लगेर बाँसघारीमा फाल भन्थ्यौँ त हामीले।
त्यही
तर त्यो भन्ने मान्छेहरूलाई पनि कुनै दिन त्यस्तै परी आइलागोस् के।
तपाईँहरूलाई पनि दोष छ यहाँ।
मलाई दोष लाउने मान्छेलाई भोलि पर्सि कुनै दिन उनीहरूको पनि छोरा छोरी होला होइन, उनीहरूको पनि दिदी बहिनी होला, कुनै दिन त्यस्तै आइलागोस् तिनीहरूलाई पनि, र मैले पनि भन्ने मौका पाओस्।
छरछिमेकले तपाईँहरूलाई पनि दाइ बाबुजीले लुकायो भनेर आरोप लगाइरहेको छ।
आरोप मलाई यति लागिरहेछ, यहाँ छर छिमेकले सबैले मलाई आरोप लगाइरहेको छ यही दाइ भाउजूले नै लुकाएको छुपाएको भनेर। तर त्यो भन्ने मान्छेलाई एक दिन मैले पनि भन्न पाओस् भन्ने यही आशा राख्छु म।
कस्तो बानी थियो र बहिनीको त्यस्तो काम गर्नुभएछ, तपाईँहरूलाई सम्म असर पर्यो?
हामीलाईसम्म असर पर्ने काम गरे, अब त्यस्तो गर्ला जस्तो त थिएन, सोझो हामीसँग त्यति नबोल्ने पनि, त्यो हामी जस्तो फरफर पनि बोल्दैन पनि, आफ्नै सुरमा घुसघुसे मान्छेको के कुरै बुझ्न सकेन, अब त्यस्तै हो।
कमै बोल्नुहुन्थ्यो
बोल्दैन त्यति, हामी जस्तो बोल्दैन कि, बोलाए बोल्ने हो, नत्र भने त्यो मन खोलेर बोल्ने यताउति छैन।
है? तपाईँसँग पनि त्यति मिल्नु थिएन यसको मतलब
मिल्न त अब नन्दा भाउजू बोलिन्थ्यो हिँडिन्थ्यो, तर त्यस्तो मन खोलेर म यस्तो उस्तो केही पनि कुरा गर्नुहुन्न।
यदि त्यस्तो भएको भए त तपाईँहरूलाई भन्नुहुन्थ्यो होला।
अनि त्यस्तो भएको भए त भनिहाल्थेँ, मलाई थाहा हुन्थ्यो। अहिले दुनियाँले मलाई तिमीलाई थाहा छ सबै भाउजूको नाटक हो यताउति सबैले भन्छ नि, मलाई यति रिस उठ्छ त्यतिखेर गएर त्यो मान्छेलाई त घाँटी नै न्याकेर मारौँ जस्तो हुन्छ। के गर्नु र अब, आफ्नो मान्छेले नै त्यस्तो भन्ने बाटो बनाइदियो, गयो भन्ने बाटो बनाएर अब भनिराखोस्, कुनै दिन मैले पनि भन्ने मौका पाओस् त्यो भन्नेहरूलाई।
त्यो घरमा पनि त्यस्तो गर्नु भएन।
परोस् त्यो मलाई जसले त्यो औँला उठाउँछ नि, यसले लुकाएको हो छुपाएको हो भन्छ, त्यो मान्छेलाई पनि मैले लुकाएको छुपाएको तिमीहरूले हो भनेर औँला उठाउनु पाओस्, यति मैले भगवान्सँग पनि प्रार्थना गर्छु कि मैले जति होइन भन्दाखेरि पनि हो यसले लुकाएकै हो भन्नेहरूलाई मैले पनि भन्ने मौका पाओस्।
तपाईँको तर्फबाट कुनै गल्ती चाहिँ छैन
छैन मबाट केही एउटा गल्ती पनि छैन, मलाई थाहा पनि छैन, थाहा छैन भन्दा पनि मलाई सबैले औँला उठाउँछ कि।
है? घरमै परिसकेपछि त्यस्तो समस्या भयो खास गरेर। तर हामीलाई अचम्म लागेको कुरा, बच्चा जन्माउन अहिले मान्छे हस्पिटल जान्छ, घरमा जन्माउन सक्दैन अहिलेको जमानामा। उहाँले त्यसरी त्यहाँ बाटोमा जन्माएर त्यहाँ फाल्नुभएछ, त्यो जन्माउन पनि कसरी सक्नुभयो होला? हामीलाई त यो पनि अचम्म लागेको।
त्यही त अचम्म त अब एकदमै अचम्मै छ नि, अब कसरी के भयो, कतिखेर व्यथा लाग्यो, कतिखेर गएर जन्मायो। अब हामी त अब हस्पिटल गएर जन्मायौँ बच्चा, आफूले बच्चा पाउँदाखेरि त हस्पिटल गएर जन्माएको थियौँ, साथी चाहिन्थ्यो, सहारा चाहिन्थ्यो, सबै साथी उसलाई कसरी पायो के गरी पायो अब उसैलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस् त्यो कुराहरू।
पछिसम्म पनि उहाँले होइन भन्नुभएको रहेछ होइन, यहाँ त्यो बच्चा हेर्नै जानुभएको रहेछ।
हेर्नु जानुभएको हो
तपाईँ पनि जानुभयो पछि त्यहाँ चाहिँ बच्चा?
बच्चा हेर्ने ठाउँमा गएँ, हेरेँ मैले पनि, अब मैले पनि गाली सराप सबै दिएँ, अब कसले यसरी फाल्यो होला भने त्यहीँ नै भने, उस त्यहीँ थियो जुन बच्चाको आमा रहेछ ऊ पनि पछि पछि नै त्यहीँ थियो।
हजुर, त्यहीँ
मैले भए मुखमा आए जति गाली सराप पनि दिएँ, कस्तो आमा होला यस्तो बच्चा फाल्ने भनेर, तर एक वचन पनि केही पनि बोल्नु भएन। अब सँगसँगै हिँडिराख्नु भएको थियो कसरी चाहिँ अनि बच्चाको आमा भन्ने हामीले उ गर्ने त अह भएन, मलाई केही भएन, अचानक यस्तो भयो।
कल्पना पनि भयो। बच्चा चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो त्यहाँ
बच्चा त अब भुइँमा फालिराखेको थियो, अब म जाँदाखेरि अरू अरूले त्यो तन्नामा बेरेर राखिसकेको थियो।
है? तर बच्चाको भाग्य चाहिँ ठुलो रहेछ, बाँच्नु भएछ त्यत्रो समयसम्म त्यस्तो हुँदाखेरि पनि।
बाँच्नु भएछ, त्यही हो भाग्य नै भनौँ न अब बच्चाको।
दाइले चाहिँ के भन्नुहुन्छ? दाइलाई पनि केही थाहा थिएन तपाईँको श्रीमानलाई?
मलाई थाहा नभएपछि दाइलाई थाहा हुन्छ, जुन हामी छोरी मान्छेलाई त थाहा हुँदैन भन्दैन उसले भने झन् दाइलाई कसरी भन्छ उसले? झन् दाइ किन नरिसाउने, नजिक भए त पिटाइ खाने थियो नि, अब टाढा भएर अब उता लगिस अर्काको हातमा परेपछि हामीले पिट्न नि मिलेन, गाली गर्न नि दिँदैन उहाँ गएर पनि, अब नत्र त के गर्नु र, अब जतिसम्म पीडा र रिस हामीलाई छ नि के गर्नु, तनावमा छ, एकदम तनावमा छ सबैजना।
दाइ रिसाउनु भयो होला पक्कै तनावमा हुनुहुन्छ होला दाइ पनि। फ्यामिलीलाई थाहा भयो उदयपुर
अब भन्न पर्यो यस्तो कुराहरू थाहा भयो नि।
है? हजुर, उहाँ बस्ने चाहिँ यतापट्टि है, थोरै देखाइदिनुहोस् न अनि हामी कुराकानी।
त्यही हो, यहीँबाट देखिन्छ, त्यही हो कोठा बस्ने, यो सिधै यताबाट देखेको यो
हजुर, उहाँ चाहिँ एक्लै बस्नुहुन्थ्यो कोसँग बस्नुहुन्थ्यो?
एक्लै नै हो बस्ने, कोही थिएन, एक्लै हो बस्ने। यो हो त्यो ढोका, उताको ढोका हो, त्यो परको ढोका, त्यही हो बस्ने कोठा।
यहाँ चाहिँ सबैजना भाडामा बस्नुहुन्छ।
हामी बस्ने यता हो, उता छुट्टै कोठा एक्लै हो बस्ने।
पहिला चाहिँ तपाईँलाई केही थाहा थिएन, मतलब त्यस्तो सम्बन्ध जस्तो कति मान्छेहरूले तिन चारजना मान्छेहरूसँग पनि सम्बन्ध थियो भन्ने कुरा पनि गर्थ्यो, त्यस्तो कुनै थाहा?
मलाई त्यस्तो 3-4 जना 4-5 जना कसले भन्यो त्यहीसँग सोध्नुहोस्, मलाई चाहिँ त्यो 3 जना 4 जना 5 जना मलाई त्यस्तो केही पनि थाहा छैन। हजुरहरूले कोसँग त्यस्तो सुन्नुभयो उसैलाई सोध्नुहोस्, उसैलाई थाहा भएको रहेछ, उसैलाई सोध्नुहोस्। मलाई
जस्तो अब चाहिँ के भन्नुहुन्छ, जस्तो एउटा त यो जे भए पनि तपाईँकै घरमा पऱ्यो भने नराम्रो कुरा हो नि त, सारा नेपालीहरूले हेर्दै हुनुहुन्छ, कति दिदीबहिनी दाजुभाइहरूले यस्तो तपाईँकै घरमा पऱ्यो, अब के भन्नुहुन्छ सारा नेपाली दिदीबहिनीहरूलाई? एक किसिमले नराम्रै कुरा हो नि त यो।
अब नराम्रो त एकदमै नराम्रै कुरो हो नि, अब मैले के भन्नु त अनि।
होइन, मतलब यस्तो चेलीबेटीले नगर्नु अथवा कुनै होला नि तपाईँ,
अब यस्तो गर्नेहरूलाई त फाँसीको सजाय दिए नि हुन्थ्यो, किन जेलको मात्रै? तर नेपालमा फाँसीको सजाय किन गर्दैन? यस्तो बच्चा पाएर फाल्ने, यस्तो नराम्रो काम गर्ने, अर्कासँग हिँड्नेलाई त फाँसीको सजाय दिए नि हुन्छ। म त अरू त केही पनि भन्दिनँ।
चाहे आफ्नै परिवारको किन नपरोस्।
आफ्नै होस्, चाहे मेरै परिवार होस्, मेरै छोरी होस् या मेरै बहिनी होस्, जेसुकै होस्, फाँसीकै सजाय दिए हुन्छ, अरू म केही पनि भन्दिनँ।